नमस्ते सबैलाई। के छ, सबैजना खाना खाइसक्यो? सन्जेशजी, के छ हालखबर?
Yes sir, fit and fine. हजुरको के छ सर?
ठिकै छ, खाना खानुभयो?
यस सर, हजुरले खानुभयो?
म नि खाइसक्यो। अनि सुस्मिताजी, के छ हालखबर?
हजुर अहिले तराई हजुर अहिले तराईमा हो कि कहाँ हो सर?
हजुर, म काठमाडौँमा।
ए, कहिले फर्किनु भयो?
म त शनिबार नै फर्केको नि, अफिस छ, अफिस फेरि भ्याउनु पऱ्यो नि, गाह्रो छ नि।
ए, के अफिसमा काम गर्नुहुन्छ सर हजुर?
म एयरलाइन्सतिर हो।
ओ, एयरलाइन्सको मान्छे अनि कसरी यता?
अकाउन्टेन्ट भएपछि भइहाल्यो, हुनु परिहाल्यो नि।
ए, अकाउन्ट सेक्टरमा, फाइनेन्स सेक्टरमा।
फाइनेन्स सेक्टर, अकाउन्ट सेक्टर, त्यस्तै त्यस्तै गरेर। अनि के छ त, ट्राई गर्नुभयो?
Yes sir.
आज एउटा क्वेसन आएको थियो ग्रुपमा, अलि त्यस्तैको थियो, अनि के छ त्यो गर्नुभयो त?
ग्रुपमा आएको क्वेसन त गरिनँ सर मैले त।
ल झन् तपाईँले भनेन स्टक स्प्लिटवाला चाहिन्छ भनेर,
ए।
त्यही भएर मैले एउटा स्टक स्प्लिटवाला हालिदिनलाई भनेको थिएँ। खोइ त मान्छेहरू कहाँ गएको छ? नयाँ आज च्याप्टर सुरु गर्ने भनेको त सबै हराइसक्यो त। फेरि भोलि आउँछ सर, म त के भएर जोइन गर्नै पाइनँ, कसरी हुन्छ सर यस्तो पाराले त?
हो त नि सर।
अनि सुरुको कन्सेप्टै नबुझिकन कसरी गर्ने अगाडिको? तपाईँको चाहिँ घर कता हो सञ्जयजी?
मेरो घर चाहिँ खोटाङ हो, अनि अहिले अस्थायी रूपमा बसोबास भनेको जनकपुरमा छु सर।
जनकपुरमा के जब गर्नुहुन्छ कि के हो, कि स्टडी मात्र?
ए, जबको लागि सर आएको छु। मेरो स्टडी त काठमाडौँमै छ, जबको सिलसिलामा जनकपुरतिर आएको छु सर।
हजुर। ए ठिकै छ। त्यही भएर तपाईँले भन्यो जनकपुरमा 3 दिनसम्म होली लाग्छ भनिराख्नु भएको थियो, कहाँबाट फेरि जनकपुर पुगे भनेर।
हो नि सर, होली त जनकपुरमा त सबैभन्दा लास्ट डे हुँदो रहेछ।
मनाउँछ नि त तराईमा भयङ्कर पाराले। खोइ त आउँदैन त कोही त, कहाँ हरायो अरू? फेरि सुरु गरिदियो भने बुझिन बुझिन पछि लास्टमा मात्र आउँछ
अहिले प्रायः स्टुडेन्टहरू चाहिँ सबै ब्याक पेपरको तयारी गर्दै होला कि सर?
प्रतिमा। त्यो पनि होला, ब्याक पेपरको तयारी गर्दै। अनि के छ त त्यसमा केही तपाईँलाई डाउट लाग्यो त? त्यो क्वेसनहरू त्यो पठाएको छ नि त्यो स्पिडवाला, त्यसमा केही तपाईँलाई डाउट छ? सुस्मितालाई त आउँछ होला होइन त स्टक स्प्लिटवाला? सुस्मिता?
आउँछ सर, पहिला नि पढिसकेको थियो।
ए त्यही भएर भनेको अब नयाँ च्याप्टर। अनि पहिला पनि च्याप्टर 9 पढिसक्यो हो एक्सचेन्ज रेटवाला?
छैन सर।
छैन नि सर।
छैन, त्यही भएर भनेको आज सबैले राखेर यसो पढाउने भनेको मान्छे आउँदै आउँदैन त के हो?
एकछिन कुरौँ अनि।
के गर्ने त? ठिकै छ, एकछिन कुरौँ न त है।
उनीहरूले रेकर्डेड भिडियो हेर्छ नि।
रेकर्डेड भिडियो त हेर्छ, तर कस्तो छ बानी भन्दाखेरि रेकर्डेड त अस्ति त्यत्रो भिडियोहरू थियो, कसैले नै हेरेकै रहन्छ कि, अनि आउँदैन आउँदैन भनिरह, म नयाँ स्टुडेन्ट हो भन्छ। अब नयाँ स्टुडेन्ट भने पनि अब ऊ गर्नुपर्ने हो नि त होइन, खासमा त भिडियो हेरेर ल रिकभर गरे पनि त हुन्छ, तर हेर्नु भएन, गाह्रो छ। के गर्ने, 5 मिनट रोक्ने त आउँछ कि दुई चारजना?
Okay sir.
12 भइरह, 15सम्म हेरौँ, कोही आउँछ भने ठिकै छ, नभए हामीले सुरु गरिहाल्ने हो, धेरै कुर्ने होइन।
Yes, okay sir.
अनि सुस्मिता चाहिँ के हो, स्टडी मात्र हो कि जब पनि गर्ने हो? सुस्मिता? लौ न नि, कता हरायो?
सर, त्यो एयरलाइन क्षेत्रतिर जानलाई लोकसेवा मार्फत हुन्छ कि त्यो कस्तो तरिकाले त्यस्तो फाइनेन्स सेक्टरतिर छिर्ने बाटोहरू के छ सर?
यस्तो हो, म चाहिँ यस अब नेपाल एयरलाइन्समा जानको लागि तपाईँ लोकसेवा थ्रुबाट जानुपर्छ होइन। अब अरू अरू छ नि त, एयरलाइन्स त टन्नै छ नि, कतार छ, कुवेत छ, इन्डिगो छ, के के छ, टन्नै छ नि त।
उहुँ।
अनि त्यसले गर्दाखेरि अब कोही तपाईँको लिङ्क छ, यस्तो उस्तो छ भने त्यस्तोबाट नै जान सकिन्छ।
हो सर, हो।
अकाउन्टेन्टको तपाईँले जानुभयो भने त अकाउन्टेन्टको भ्याकेन्सीहरू खोलाइरहेको हुन्छ नि त, त्यसको थ्रुबाट पनि गयो भयो। अब तपाईँको होइन सरकारीतिर गयो भने नेपाल एयरलाइन्स हुन्छ नि, आरए, अनि त्यसको सम्बन्धी क्यानको सिभिल एभिएसन हुन्छ नि, त्यस्तोहरूमा लोकसेवैबाट जाने हो। विशालजी नयाँ आउनुहुन्छ तपाईँ? हेलो विशालजी, हजुर नयाँ हो? सर भन्नुभयो जानुभयो, ठिकै छ। आज नयाँ ठिकै हो, तपाईँ नयाँ च्याप्टर पनि आजदेखि सुरु गर्ने हो। ल म चाहिँ सुरु गरेँ है। हामीले चाहिँ च्याप्टर 6 र 7 पढाइसक्यो, प्राइमरी सेकेन्डरी मार्केट पढाइसक्यो। अब आजको च्याप्टर चाहिँ 9 हो, एक्सचेन्ज रेट। नामै के छ, exchange rate, foreign reserve and balance of payment. अब सामान्य रूपमा तपाईँ एक्सचेन्ज रेट भनेको के भन्दा, एक्सचेन्ज भनेको के भन्दाखेरि नर्मली हामीले केही सामान अथवा केही चेन्ज गरेको भन्छ नि, साटासाट। साटासाट भनेको हाम्रो भनेको एक्सचेन्ज नर्मल भाषामा होइन, यत्तिकै मार्केटमा पनि सुनिरहेको हुन्छ हामीलाई एक्सचेन्ज। अब कुनै बाइकको पनि एक्सचेन्ज चले होइन, पुरानो दिएर नयाँ किन्ने, अथवा तपाईँहरूको पैसैबाट थ्रु पैसैको कुरा गर्दाखेरि भन्छ नि ल पैसा साट्नु पर्यो होइन, कुनै विदेशी दाइहरूले आएको बेलामा ल केटाहरूलाई 100 रुपियाँ यसो 200 होइन, कुवेती डलर के भन्छ कुवेतको होइन दिनार, अथवा कुवेत के भन्छ युएसको डलर पाउन्ड साउन्ड दियो भने के हुन्छ, तपाईँसँग नेपालमा चल्दैन, त्यसलाई एक्सचेन्ज गर्नु पर्यो हो। त्यसलाई नै भनेको साट्ने भनेको एउटा जुन दर हुन्छ त्यसैलाई नै खासमा एक्सचेन्ज रेट भन्ने हो। स्क्रिन सेयर भइरहेछ होइन त? सन्जय स्क्रिन सेयर भइरह नि?
छ सर, छ, क्लियर छ।
ल त्यसो भने एक्सचेन्ज रेट भनेको दुई राष्ट्र, अब एक्सचेन्ज रेट भनेपछि हामीले इन्टरनेसनल कुरामा जाऊँ होइन, दुईवटा कुनै राष्ट्र बिच होइन मुद्राहरू विनिमय गरिने अनुपातलाई विनिमय दर अथवा एक्सचेन्ज रेट भनिन्छ होइन। जस्तै अब कुनै देशबाट हामीले जस्तै कि इन्डियाबाट, अमेरिकाबाट, बेलायतबाट कतैबाट सामान किने होइन, अनि हाम्रो नेपाली पैसा तिनीहरूलाई दियो भने मान्छ त तिनीहरू? मान्दैन नि त हो। त्यो अब जस्तै कि अब हामीले एक्सचेन्ज रेट हेर्दाखेरि नेपालमा के हो हेर्छौँ भने एनआरबी फरेक्समा हेर्छौँ हामी होइन त। एनआरबी फरेक्समा गएर हेर्छौँ हाम्रो एक्सचेन्ज रेट कति कति छ इन्डियासँग, तपाईँको पाकिस्तान, जापान, युएसए, लन्डन कता छ होइन, विश्वको सबै देशसँग के हुन्छ भन्दाखेरि एक्सचेन्ज रेट त त्यहाँनिर देखा हुन्छ।
एनआरई फरेक्समा हो, त्यही नै एक्सचेन्ज रेट भनेको त्यही हो। कुनै पनि एक देशबाट अर्को देशमा होइन सामान किन्दाखेरि, कुनै वस्तु किन्दाखेरि, कुनै सेवाहरू प्रवाह गर्दाखेरि अब हामीले त्यहीको करेन्सीमा तिर्नु पर्यो भने जुन हाम्रो नेपालको अथवा त्यो कुनै दुई देश बिचको जुन भिन्न हुन्छ नि, हो त्यही अनुपातलाई नि हामीले एक्सचेन्ज रेट भन्ने हो खासमा, होइन त। अब यसमा के दिएको छ, भारतको एउटा हामीले उदाहरण दिएको छ। उदाहरणको लागि होइन, भारतीय मुद्रा भारु रु 1 प्राप्त गर्नलाई हामी नेपाली कति भन्दाखेरि 1.60 आवश्यक पर्छ। हामीले यदि भारतको 1 रुपियाँ लिनु पर्यो भने हामीले त्यसलाई भारतलाई 1 रुपियाँ 60 पैसा तिर्छौँ। त्यसै भए अहिले अमेरिकाको पनि त्यस्तै छ। अब त्यहाँको $1 लिनु पर्यो भने हामी कति लगभग हाम्रो कति छ 139 पोइन्ट समथिङ छ पैसा होइन, त्यति तिर्नुपर्छ होइन। त्यो भनेको हाम्रो एक्सचेन्ज रेट हो। कुनै पनि दुई देशको व्यापारिक होइन, व्यापारिक वाणिज्य त्यस्तो कुनै किसिमको कारोबार गर्नको लागि जुन एक देशको र अर्को दुई देश बिचको जुन मुद्राको फरक आएको छ नि, हो त्यो बिचको अनुपातलाई हामी के भन्छौँ भन्दाखेरि एक्सचेन्ज रेट भन्छौँ। अब अर्को के छ, foreign reserve. Sorry, foreign reserve भनेको के हो भन्दाखेरि विदेशी मुद्राको आवश्यकता परिपूर्ति गर्नको लागि विदेशी मुद्रा व्यक्त गरिएको सम्पत्ति नगद, बैंक मौजदात, विदेशी सरकारले जारी गरेको ट्रेजरी बिल, सुन चाँदी हिरा आदि त्यस्तो जुन हाम्रो मौजात हुन्छ कार्यालय वैदेशिक विनिमय सञ्चित अथवा फरेन रिजर्भ भनिन्छ। सरी, अब कुनै पनि देशको लागि त अब हाम्रो जस्तै अब सबै थोकमा त पैसा हुँदैन नि त, सबै अब ट्रान्जेक्सन नभए पनि के भन्नु मेसेज गर्नु, कुनै पनि कन्ट्रीको एक्सचेन्ज रेट कसरी डिटर्मिन हुन्छ, त्यो भनेको नेपाल सरकार के भन्छ नेपाल ब्याङ्कले उ गर्ने हो, डिटरमाइन गर्ने, हामीले डिटरमाइन गर्ने होइन। जस्तै कि अब डिटरमाइन पनि कस्तो गर्छ भन्दाखेरि कुनै देशको जिडिपीले पनि इफेक्ट पार्छ तपाईँको, त्यसपछि त्यस देशमा एक्सपोर्ट र इम्पोर्टको कति छ कारोबार भएको। अब सधैँभरि हाम्रो नेपालमा त अब बढी इम्पोर्ट नै हुन्छ, एक्सपोर्ट भनेको त्यस्तै हो, टाक्क टुक्क हुने हो, काम चलाउनु गर्ने हो मात्र। अब हाम्रो बढी भनेको इम्पोर्ट नै हुने हो। अनि तपाईँको देशको जिडिपी सिडिपी के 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 सबैले त्यो उ गरेर अनि जुन अब अहिले पनि कति वारहरू भइरहेको हुन्छ नि त कन्ट्रीहरूको, अब कुनैको खस डलरको सुनको भाउ बढ्ने, डलरको भाउ बढ्ने, त्यो भनेको इन्टरनेसनल एउटा चेन हो। अनि त्यो देशको कुन देशको यो जिडिपीहरूले के के असर पार्ने गरी त्यो चाहिँ निर्धारण गरेको हुन्छ। त्यो हामीले गरेर हुँदैन, त्यो नेपाल सरकारको नेपाल राष्ट्र बैङ्क त्यसले निर्धारण गर्ने हो। त्यसपछि अर्कोमा के छ भन्दाखेरि हाम्रो रिजर्भ, फरेन रिजर्भ छ। अब फरेन रिजर्भ भनेको के भन्दाखेरि कुनै पनि देशहरूको जस्तै मुद्रा अब सधैँभरि त पैसा आउँदैन त, अनि अब पैसा नभएको बेलामा त्यतिखेर कुन भन्छ कसरी पैसा तिर्ने भन्दाखेरि हामीले विदेशी अब जस्तै कति सुन हाम्रो हुन्छ नि त, सुन भनेको त इन्टरनेसनल हो नि त होइन, हिरा भनेको चाँदी भनेको त इन्टरनेसनलमा कारोबार हुन्छ नि त। ल पैसा भने हुँदैन नि त, सुनको भाउ त प्रायः जसो अब त्यो फिक्स भइरहेको हुन्छ नि त हो, त्यसमा कुनै सर्टेन पर्सेन्ट यताउता होला, तर त्यो भनेको एउटा त्यो भनेको इन्टरनेसनल चल्ने खालको हो। जस्तै नेपालको करेन्सी चल्दैन होइन, तर सुन चाँदी हिरा त त्यो चल्छ नि त होइन विदेशी। अनि त्यसपछि विदेशी सरकारले जारी गरेको ट्रेजरीहरू त्यो भनेको फरेन रिजर्भ हो। नामै के छ भने विदेशी अब सञ्चित के सञ्चय गरेर राख्ने भनेको त्यो फरेन रिजर्भ भयो। अब अरू के छ भने हाम्रो balance of payment. Balance of payment, balance of payment भनेको के हो? शोधनान्तर स्थिति भनेको कुनै निश्चित अवधिमा, कुनै अनिश्चित अवधिमा कुनै एउटा देश र बाँकी अन्य देशका बासिन्दाहरूबीच भएको सबै वित्तीय कारोबारको अभिलेखको सारांश विवरण हो। यसको मतलब के भन्दाखेरि जस्तै कि कुनै पनि अब जस्तै नेपालमै भयो होइन, नेपाल एउटा देश छ नि होइन, के भन्नु मेसेज गर्नुभयो, कुनै पनि कन्ट्रीको एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ सर? फरेन रिजर्भबाट युएस डलर होइन र? त्यो युएस डलर भनेको त युएसको मात्र भयो नि त, नेपालको त्यो डलर त नेपालमा डलर चल्छ त? चल्दैन नि त। त्यो त नेपालको एनआर के भन्छ नेप्लिज करेन्सी मात्र चल्छ नि त। त्यो युएस डलर र फरेन रिजर्भ होइन।
अब पाउन्ड भन्नुभयो, तपाईँको डलर भन्नुभयो, यो यिनीहरूको छैन के। जस्तै तपाईँको इन्टरनेसनल रूपमा चल्ने के, इन्टरनेसनल रूपमा त्यसलाई मान्यता दिने भनेको अब सुन चाँदीहरू हिराहरू हुन्छ नि त, सबै देशले त लिन्छ नि त। अब तपाईँले कुनै कन्ट्रीमा तपाईँले ल मेरो डलर लिदिए भनेर त्यसरी हो, त्यसलाई कन्भर्ट गरेर चलाउने छुट्टै कुरो हो होइन। तर त्यसरी नै डलर नै चलाउँछु भनेर हाम्रो नेपालमा डलर चल्दैन, हामीले त साटेर मात्र नेपाली करेन्सी साटेर मात्र चलाउने हो नि त होइन। त्यही भएर त्यो डलर भनेको यो फरेन रिजर्भमा त्यो पर्दैन। अनि अर्को छ के भन्छ balance of payment. Balance of payment भनेको अब कुनै पनि देशको होइन, जस्तै म एउटा व्यक्तिले नभए पनि देशले अथवा व्यक्तिहरूले होइन, त्यो भनेको वर्ष एउटा समय अवधिभित्र एक वर्षभित्र अथवा यतिदेखि यति वर्षभित्रसम्म जुन होइन कारोबार वित्तीय कारोबार गरेको एउटा अभिलेख जुन राख्छ नि हो, त्यसलाई नै भन्छ के ब्यालेन्स अफ पेमेन्ट। यसलाई के भन्छ, शोधान्तर स्थितिलाई भुक्तानी सन्तुलन पनि भनिन्छ। कुनै पनि देशको शोधान्तर स्थिति देशमा बचत छन् वा कोषको कमी छ भन्ने सङ्केत पनि गर्दछन्, हो किन। अब तपाईँ कुनै पनि देशको अब आयात बढी छ भनेपछि होइन, निर्यात कम छ भने अभियसली त्यो त के भन्छ व्यापार घाटा भन्छ नि त हाम्रोमा, व्यापार नाफा भयो कि व्यापार घाटा भयो होइन, हाम्रो पनि उसले निकालिरहेको हुन्छ नि त, प्रतिवेदन निकालिरहेको हुन्छ सरकारले पनि, ल यो वर्षको व्यापार घाटा यति भयो अथवा इम्पोर्ट यति भयो, एक्सपोर्ट यति भयो, आयात निर्यात त्यो भन्छ हुन्छ नि हो। त्यसको एउटा जुन हाम्रो अभिलेख राख्ने हुन्छ नि त्यसलाई नै भन्छौँ के भन्छ ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। अब के भन्छ, कुनै पनि देशको आयात भन्दा निर्यात बढी भएको भएमा त्यसलाई के भन्छ हामीले सरप्लस स्थिति अथवा बचत भन्छ क्या त्यसलाई। जस्तै हामीले ल नेपालले मानौँ होइन, अब त्यस्तो नेपालले त त्यस्तो एकैचोटि एक्सपोर्ट त गर्दैन नि, बढी इम्पोर्ट नै गर्छन्, तर त मानौँ एउटा सर्टेन टाइममा होइन, मानौँ कुनै वर्षमा नेपालले होइन अब कति 20 खर्बको होइन आयात गर्यो भने 40 खर्बको निर्यात गर्यो भने के भयो, 20 खर्ब त हाम्रो बचत भयो नि त हो। त्यतिखेर के हुन्छ हामीले शोधान्तर स्थिति बचत त्यसलाई सरप्लस पनि भन्छौँ होइन, प्लसमा आयो भने त्यसलाई सरप्लस बनियो। त्यसै गरेर अब मानौँ हाम्रो नेपालमा अब त्यस्तो धेरै अब कल कारखानाहरू छैन नि त होइन, डलरले के हो सञ्चितको प्राइसमा अपडाउन कसरी गर्छ? अब यस्तो हो नि त, अब डलर भनेको खासमा अहिले त प्रायः सब इन्टरनेसनल रूपमा अब त्यसलाई पनि दिइरहेको हुन्छ, मान्यता पनि दिइरहेको हुन्छ नि त। अब एउटा त अमेरिका भनेको डलर भनेको शक्तिशाली पनि देश हो, त्यसले गर्दाखेरि तिनीहरूले सामानहरू पनि बढी उ गर्छ नि त, निर्यात गर्छ नि त होइन। अनि त्यसको त्यही त हो नि, जसको अलिकति पावरफुल भयो भने अब जो बलियो भएपछि त्यसको त अलिक बल देखाउनु परिहाल्यो नि हो। त्यसले गर्दाखेरि अब यस्तो हो, सुन चाँदी भनेको मैले भने त तपाईँहरूले यो भनेको डलर भनेको कसरी जान्छ, यो डलरको भाउ सुनको डलरको भाउ बढ्दाखेरि सुनको भाउ घट्ने अथवा बढ्ने कसरी भन्दाखेरि त्यो भनेको एनआरबी के भन्छ नेपाल राष्ट्र ब्याङ्कले र त्यो इन्टरनेसनल एउटा जुन यो मोनेटरी अथोरिटी हुन्छ नि तिनीहरूले कन्ट्रोल गर्ने हो कि कसरी कुनलाई डलर बढ्यो भने होइन सुनको भाउ बढ्ने घट्ने के भनेपछि त्यो भनेको के भन्छ ब्याङ्कहरू भन्छ नि, वर्ल्ड ब्याङ्क, अब एसियन डेभलपमेन्ट ब्याङ्क के भन्छ एसियाको ब्याङ्क, नेपालको राष्ट्र ब्याङ्क हो, यिनीहरूले तिनीहरूको अब ऊ के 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 गरेर तिनीहरू डिटरमाइन गर्ने, त्यसको डिटेलमा चाहिँ हामीलाई पढ्नु पर्दैन। हामीले यति बुझिरहनु पऱ्यो भने फरेन रिजर्भमा के के पर्छ होइन, र डलर चाहिँ पर्दैन, त्यो ढुक्का भएर बस्नु। बरु सुन चाँदी यस्तो हिराहरू चाहिँ हाम्रो रिजर्भमा हुन्छ। यो भनेको अब भनौँ न विश्वव्यापी रूपमा यसलाई मान्यता दिएको छ, त्यही भएर यो चाहिँ सरी फरेन रिजर्भमा पर्यो, डलर चाहिँ परेन। अब के भयो भन्दाखेरि ल अब जस्तै निर्यात भन्दा होइन, निर्यात भन्दा आयात बढी भएको अवस्थामा होइन स्थिति घट्दामा के शोधनान्तर स्थिति अथवा पेमेन्ट ब्यालेन्स अफ पेमेन्ट के हुन्छ भन्दाखेरि घाटामा जान्छ, त्यसलाई डेफिसिट पनि हामी सङ्केत गर्छौँ। अब यतिसम्म डिफिनेसन हल्का हल्का मैले लेखिदिएको छु।
अब तपाईँहरूलाई अलिकति फर्मुला चाहिँ पनि लेखाइदिन्छु है। ल, number of goods and service account भनेको credit of respective account minus debit of respective account, यो भनेको हाम्रो फर्मुला हो। अनि ट्रेड अफ के भन्छ, ट्रेड डेफिसिट अफ सरप्लस। अब हाम्रो कारोबार के छ भन्दाखेरि अब नाफामा छ कि घाटामा छ भन्दाखेरि के हुन्छ, export of good minus import of goods अथवा credit of goods account minus debit of goods account हो। त्यसपछि अरू के छ हाम्रो formula, current account deficit of surplus. त्यसमा के छ हाम्रो total sorry account current account deficit or slash surplus equal to total creative of current accounts minus total debit of current account. अब यसलाई हामीले टोटल उसो गर्दाखेरि के टोटल क्रेडिट भनेमा के के पर्छ भन्दाखेरि टोटल क्रेडिट अन्डर के हुन्छ, goods and service plus primary income plus secondary income होइन टोटल क्रेडिटमा। त्यसै गरी माइनस के हुन्छ भन्दा टोटल डेबिट, टोटल डेबिट पनि त्यसभित्र पनि के हुन्छ, goods and service plus primary income plus secondary income. तपाईँहरूले यो हिसाब गर्दाखेरि यो पछि तपाईँले मजाले बुझ्नुहुन्छ। अब तपाईँ एक के भन्छ इम्पोर्ट र के भन्छ इम्पोर्ट र एक्सपोर्ट तपाईँ इक्वल छ भने केही हुँदैन, त्यो बराबर भयो, शून्य कारोबार भनौँ न, त्यो नाफा पनि भएन नोक्सान पनि भएन, त्यसलाई हामीले शून्य कारोबार के सरी शून्य कारोबार होइन शून्य, त्यसलाई बराबर भने पनि हुन्छ, हामीले इक्वली भनौँ न, इक्वल हाम्रो ट्रान्जेक्सन अथवा ट्रेड भयो भनौँ, त्यो भने पनि हुन्छ हामीले, न घाटा न नाफा भनेको बराबर हो। चेतना खड्काजी तपाईँ नयाँ हो आज? हेलो मिस चेतना, हजुर नयाँ हो? खै त हराउनु भयो त, नाम सोद्धा नि हराउनु भयो त। यहाँसम्म बुझे त सुस्मिता, कमलजी, सञ्जयजी, यहाँसम्म के छ, केही डाउट छ त?
त्यो एकचोटि फर्मुला भनिदिनु नि सर, बुझेन।
यो फर्मुला त तपाईँ रट्नै पर्छ। अब यो फर्मुला भनेको अब यस्तो हो, जस्तै कि अब यो भनेको एउटा के हुन्छ कारोबार होइन, कारोबारमा के भन्छ अब जति अब तपाईँको एक्सपोर्ट मानौ तपाईँले एक्सपोर्ट भनेको के भन्यो भने, एक्सपोर्ट भनेको के हो, आयात हो कि निर्यात हो पहिला भन्नु त मलाई।
एक्सपोर्ट भनेको निर्यात हो सर।
एक्सपोर्ट भनेको निर्यात हो होइन, इम्पोर्ट भनेको आयात होइन
आयात।
हो। अब मानौ तपाईँले होइन कुनै सामान जस्तै कि अब तपाईँले बढी बेच्नु भएर कम किन्नु भयो भने तपाईँले के हुन्छ, नाफा हुन्छ कि घाटा हुन्छ व्यापार?
फाइदा।
तपाईँले सामान होइन बढी बेच्नुभयो र कम किन्नुभयो, त्यसमा के हुन्छ तपाईँको व्यापार? त्यो व्यापार फाइदा भयो कि घाटा भयो? अभियसली हामीलाई फाइदा हुन्छ, किनभने हामीले सामान बढीको बेचे, किन्न बेलामा हामी थोरै किने, के भन्दाखेरि हाम्रो व्यापार बढ्यो, बढ्योलाई के गर्ने सरप्लस गरिदिने होइन। ल ठिकै छ। अब मैले मानौ 10 रुपियाँ, सरी यहाँ ड्र नै गर्न हुँदैन, ल मैले यहाँनिर ड्र गरेँ। मानौ होइन हामीले एक्सपोर्ट कतिको गऱ्यो भन्दाखेरि ल माने हामीले 10 मिलियनको हामीले कति भने एक्सपोर्ट गऱ्यो होइन, माइनस हामीले कति 5, ल 2 मिलियन मात्र, 2 मिलियनको हामीले के गर्यो भन्दाखेरि इम्पोर्ट गर्यो भनेपछि कति हाम्रो 10 मिलियनको त बेचेको सामान 2 मिलियन मात्र किनेको भनेपछि कति भनेको 8 मिलियन होइन।
8 मिलियन भनेको के भयो हाम्रो? यो भनेको हाम्रो केमा भयो भने प्लसमा भयो। प्लसमा भएपछि यो सरप्लस भयो, सरी यो सरप्लस भयो। अब त्यस्तै गऱ्यो भने के हुन्छ, अब मानौ तपाईँको सामान कतिको छ भन्दाखेरि, मानौ तपाईँको सामान होइन, त्यही हो। अब सब नर्मल हिसाबमा बुझ्दाखेरि होइन, अब तपाईँले सामान बढी बेच्नु भएको छ, कम किन्नु भएको छ भने त्यो नाफा भयो होइन। अब सामान चाहिँ कम बेचियो तर बढी ल्याइयो, नेपालको कन्टेन्टमा त त्यही भइरहेको होइन, सामान आफ्नो देशबाट के भन्छ निर्यात के भन्छ आफ्नो देशबाट बढी एक्सपोर्ट नहुने, इम्पोर्ट बढी हुने, अनि त्यसले गर्दाखेरि हाम्रो व्यापार जहिले पनि हेर्नु होइन घाटामा गइरहेको हुन्छ नि त होइन। हो त्यही हो, अरू केही होइन। अनि यो तलतिरको के छ भन्दाखेरि हाम्रो के भन्छ current account deficit or surplus. यो भनेको कस्तो छ भने हाम्रो total credit or current account. यो तपाईँले तलतिर त्यो बक्सहरू दिएको हुन्छ कि तपाईँले हिसाब गर्दाखेरि त्यतिखेर थाहा पाउनुहुन्छ। यो total credit of current account भनेको त्यो भित्र अब टोटल क्रेडिट भन्यो भने भयो। अब टोटल क्रेडिटमा भन्नु त्यसपछि के दिन्छ तपाईँको बक्समा दिएको हुन्छ कि गुड्स एन्ड सर्भिस यति पैसाको, त्यसपछि प्राइमेरी इन्कम यति दिएको, त्यसमा डेबिट नै भनेको हुन्छ कि क्रेडिट प्राइमेरी इन्कम यति, डेबिट प्राइमेरी इन्कम यति भनेर त दिएको हुन्छ। तपाईँले हिसाब गर्दाखेरि पछि मजाले बुझ्नुहुन्छ, त्यस्तो धेरै भास छैन, जस्ट फर्मुला मात्र तपाईँले अहिले देखाएको यस्तै सजिलो हो।
सर, क्रेडिट अफ गुड्स र डेबिट अफ गुड्स भनेको कस्तो हो?
ल यो त भयो।
क्रेडिट अफ गुड्स अकाउन्ट र डेबिट अफ गुड्स अकाउन्ट भनेको के हो सर?
तपाईँको आवाज किन बिस्तारै आइरहेको त, केही सुनिरहेन।
क्रेडिट अफ गुड्स अकाउन्ट र डेबिट अफ गुड्स अकाउन्ट भनेको कस्तो हो सर?
हजुर सर, के भन्छ तपाईँ के हो बिस्तारै आइरहेको सामान के भन्छ आवाजै सुनिरहेन।
क्रेडिट अफ गुड अकाउन्ट र डेबिट अफ गुड्स अकाउन्ट भनेको कस्तो हो सर?
यो यस्तो हो, यो भनेको तपाईँको एग्रिगेटमा हालिदिएको छ क्या। जस्तो यो जुन यो टोटल क्रेडिट भनौँ न, यो जुन यो टोटल क्रेडिट छ नि हो त्यही हो कि, त्यसको नाम अलिकति फराकिलो गरिदिएको छ होइन। यो भित्र होइन total credit of credit account छ नि हो त्यही भित्र तपाईँको यो हुन्छ कि goods and service, primary income, secondary income भनेको नि त्यही भित्रको, त्यसलाई भनेको फर्मुला भनेर बढाइदिएको मात्र हो, केही होइन अरू। त्यही भएर मैले तल लेखिदिएको छु नि टोटल क्रेडिट भनेर होइन, टोटल क्रेडिट छ नि त। अब करेन्ट अकाउन्ट भनेको के भन्दाखेरि करेन्ट अकाउन्टभित्र तपाईँको यो भित्रहरू पर्छ कि गुड्स एन्ड सर्भिसहरू पर्छ, प्राइमेरी इन्कम, सेकेन्डरी इन्कम हुन्छ नि हो त्यही मात्र। यसको सट्टामा मैले तपाईँलाई यति यो ब्राकेटमा हालिदिएको छु नि त, पछि सजिलो हुन्छ भनेर यो हुन्छ भनेर त्यही भएर मैले यति यो चाहिँ राखिदिएको छु तल अर्को के भन्छ फर्मुला बनाएर। म तपाईँहरूलाई आज एक दुईवटा क्वेसन गराउँछु, तपाईँलाई सजिलो हुन्छ, त्यस्तो केही फरक हुँदैन। ल अब अर्को त्यसपछि के हुन्छ ट्रेड ब्यालेन्स। तपाईँले अघि नै भन्नुभएको थियो नि, हो यसमा आउँछ तपाईँको ट्रेड ब्यालेन्स। ल कुनै पनि देशको निश्चित समयावधिभित्र विदेशमा बिक्री गरेको वस्तु तथा उपलब्ध गराएको सेवाबाट प्राप्त मुद्रा र सोही अवधिमा विदेशबाट वस्तु सेवाहरूको प्राप्त गरेको भुक्तानी गरिएको मुद्राको भिन्नलाई व्यापार सन्तुलन भनिन्छ। यो भनेको त्यही हो कि यो ब्यालेन्स अफ पेमेन्ट हो, कसरी गर्ने। अब यो भनेको ट्रेड व्यापार ट्रेड कसरी गर्ने, कुनै पनि व्यक्ति अथवा देशले होइन यति निश्चित समयावधिभित्र बिक्री गरेको र के भन्छ आयात गरेको र निर्यात गरेको जुन हाम्रो के भन्छ प्राप्त गर्नको लागि भुक्तानी गरेको मुद्राको भिन्न हुन्छ नि, जुन ल हामीले यति लाखको सामान लिएर आयौँ, सरी यति करोडको सामान किन्यो यो वर्षमा, यति करोडको सामान हामीले बेच्यौँ होइन, यति करोडको सामान बेच्यो भन्दाखेरि हो त्यसको व्यापारको जुन हामीले एउटा खाका हुन्छ नि होइन, व्यापार अब के भन्छ ब्यालेन्स सिट हामीले पहिला भन्थ्यौँ नि ब्यालेन्स सिट टाइपको होइन, यतिको सामान किन्यो अथवा यतिको बेच्यो भन्दाखेरि जुन तपाईँको लास्टमा आउने एउटा जुन फिगर हुन्छ नि होइन, अब पोजिटिभमा आयो कि नेगेटिभमा आयो कि अब जिरोमा आयो भन्नुभएको थियो नि अघि नै, हो यहाँ आउँछ कि तपाईँको त्यहाँनिर कुनै पनि निश्चित समय कुनै सरी कुनै निश्चित समयावधिभित्र कुनै देशले गरेको कुल आयात र कुल निर्यातको बिचको भिन्नता नै व्यापार सन्तुलन हो। यो भनेको व्यापार सन्तुलन। अब हेर्नु, आयात र निर्यात फरक यदि पोजिटिभमा छ भने होइन, त्यो भनेको के हो? धनात्मक भयो। अघि नै जस्तो कि तपाईँको सरप्लस भयो होइन। आयात र निर्यातको फरक जुन हाम्रो मानौ 10 लाखको बेच्यो अनि 2 लाखको किन्यो भने 8 लाख पोजिटिभमा आएको आएन हो। पोजिटिभमा आएको जुन छ नि हो, त्यसलाई नै सरप्लस अथवा धनात्मक पोजिटिभ त्यसलाई नै भन्ने हो। यदि हामीले बेच्ने बेलामा के भन्छ, देशले जम्मा 20 खर्बको बेच्यो, किन्ने बेलामा हामीले 40 खर्बको किन्यो फेरि सामानहरू। अब तेल सेल के के हामी त बढी पेट्रोलियम ग्यास एलपिजी त्यस्तो त्यस्तो ल्याउँछ नि त हाम्रो होइन। हो, त्यसले गर्दाखेरि बढी हाम्रो किन्ने भयो, त्यसले गर्दाखेरि नेगेटिभ आउँछ कि हाम्रो जुन अमाउन्ट आउँछ नि माइनसमा आउँछ नि त होइन। हो, त्यसलाई नेगेटिभ अथवा त्यसलाई के भन्छ, डेफिसिट भन्छौँ। यदि 0 0 जुनसुकै पनि हुन सक्दछ। अब 0 भनेको ल 20 लाखको किन्यो, 20 लाखको नै बेचिदियो भनेपछि त्यो भनेको के भन बराबर भयो नि त होइन। चाइना कन्ट्री त अलवेज सरप्लसमा हुन्छ होला है सर? हुन्छ नि, त्यो तिनीहरूको त 5 वर्षको हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि 5 वर्षको बच्चाहरू टिकटक गेममा मात्र बिजी हुन्छ होइन। तिनीहरूको 5 वर्ष 8 वर्षको बच्चाहरूले पनि ए मोबाइल सोबाइल के के डलसल बनाएर अनि धमाधम बेचिरह, अनि तिनीहरूले भइहाल्छ नि सरप्लस। अब धेरै होइन, अमेरिकालाई उछिन्न अलि दिनमा अब अलि वर्ष लाग्छ होला, त्यसपछि त अमेरिकाले नै उछिनिदिन्छ होला। तिनीहरूको बढी छ नि त, प्रोडक्सन बढी छ। अनि ऊ छ के तपाईँको वाङजाओ अनि एउटा कुन पो ऊ छ के एउटा सहर टाइपको छ के। यदि भन्छ नि तपाईँहरू बिहे गरे पनि होइन, ऊ हनीमुन मनाउन चाहिँ ऊ जानु रे क्या, चाइना जानु रे क्या, बिजनेस माइन्डेड हुन्छ क्या। किनभने त्यहाँनिर तपाईँको वाङजाउमा यस्तो ठुलो, अब त्यहाँ भनेको तपाईँको प्रोडक्सन मात्र हुन्छ कि सामानहरू मात्र ल बेच बनाउने अनि बेच्ने एकदम बल्क क्वान्टिटीमा हुन्छ के। अब हाम्रो जुन दराजको सामानहरू पनि हुन्छ नि त, खासमा त त्यो भनेको त चाइनाबाट त आउने त हो नि। दराजको अब दराज त अब कुरै गर्नु सबैले जानेकै कुरो हो। दराजमा त्यत्रो सामान पठाउँछ नेपालमा भनेपछि अब सम्झिनु तिनीहरूको टर्नओभर कति होला। त्यसले गर्दाखेरि तिनीहरूको हो सरप्लसमै हुन्छ। ल यतिसम्म के छ, तपाईँ सार्नुहुन्छ कि म यसलाई पिडिएफमै पठाइदिउँ त?
फर्मुला चाहिँ सार्नु पर्छ है सर।
हजुर।
त्यो फर्मुला चाहिँ सार्नु पर्ने थियो।
ल सारिहालौँ नि त। के भनिराख्नु भएको कमलजीले, चाइनामा पनि डलर युज हुन्छ कि नै? चाइनामा अथवा डलर त कहाँ युज गर्न दिन्छ र? मलाई जहाँसम्म लाग्छ त्यही हो, जुन हामीले एक्सचेन्ज रेट पढिरहेको नि हो, त्यसैबाट ट्रान्जेक्सन हुने होला कि होइन। त्यहाँबाट पनि ब्याङ्कले ट्रान्जेक्सन भनेको त्यही करेन्सी उ गर्ने होला, एक्सचेन्ज रेट निकाल्ने, त्यसपछि ट्रान्जेक्सन गर्ने हो। सबैको इन्डिया आफै, सरी चाइना आफ्नै ऊ छ नि त, के भन्छ त्यसलाई, सरी कस्तो नामै हेरेर आएन कि, क्यापेबल छ नि त होइन। चाइना त के भन्छ नुनदेखि सुनसम्म तिनीहरूले आफै फलाउँछ होइन। अब फल आफैले गर्न थालेपछि किन अरूको अगाडि झुक्नु त नि होइन। हाम्रो नेपाल जस्तो भए पो गाह्रो हुन्छ ल सरकार दिनु पर्यो भनेर। अब तिनीहरूको त आफै पावरफुल छ, सबै क्यापेबल छ, अनि किन तिनीहरू अरूको करेन्सी चलाउने, तिनीहरू आफै पावरफुल छ नि चाइना। ल फर्मुला सारौँ, अनि त्यसपछि बुकको एउटा दुइटा सजिलो क्वेसन ड्याङ्ग ठोकिहालौँ।
सक्यो भने भन्नु है, सक्यो भनेर।
सक्यो सर।
सक्यो सबैको? के गर्ने हिसाबतिर म जाउँ त? कमलजी सारिसक्नुभयो? सुस्मिता डन कि बाँकी छ? सक्यो सबैको? खै त बोल्दैन। ए बोल न बोल, सिद्धियो?
सकियो सर, सकियो।
ल त्यसो भए म बुकतिर गएँ। ल हेर्नु त बुकमा के भनिरह। Problem number 9.1। Suppose the import of a hypothetical country is Rs 500 billion and export is Rs 450 billion during specified year, July 16 to July 15. What is the trade deficit surplus of this country during the given period of time? मानव भनेको छ कुनै हैन कम के भन्छ कुनै कन्ट्रीले इम्पोर्ट गरेको छ कति भन्दाखेरि 500 बिलियनको इम्पोर्ट चाहिँ 500 बिलियनको गरेको छ र एक्सपोर्ट चाहिँ कति भन्दाखेरि 450 बिलियन। अब नेपालीमा भन्दाखेरि कति हुन्छ भने आयात भनेको कति भन्दाखेरि आयात भनेको 500, निर्यात भनेको 450 बिलियनको गरेछ भनेपछि अब त्यो कारोबार के भएको छ त, नाफामा छ कि घाटामा छ, डिफिसियन्ट अथवा सरप्लस केमा छ भन्दाखेरि तपाईको यो सर्टेन पिरियडमा के भएको छ भन्दाखेरि देखाउनु पर्ने भनेको छ। के छ तपाईहरुसँग बुक त छ हैन, के फोन तान्नुहुन्छ कि म सिधै गरिदिउँ?
गरौँ सर, गरौँ, छ बुक।
ल त्यसो भए म सोलुसनतिर गएँ। प्रब्लम 9.1।
सोल्युसन। अब हाम्रो के भनेको छ? इम्पोर्ट कति भनेको छ हाम्रो? कति भनेको छ? 500 बिलियन हैन, 500 बिलियन। अनि एक्सपोर्ट भनेको कति छ? RS 450 billion. अनि हाम्रो ट्रेड के भनेको छ त? ट्रेड हाम्रो डिफिसिट हो कि सरप्लस हो? कहाँ जान्छ यार यसको लेआउट। ल हामीले फर्मुला के हाल्यो त्यसको? यो trade deficit or surplus equal to export minus import. मैले कपी गरेँ। We know formula के छ भन्दाखेरि हाम्रो trade deficit or surplus is equal to, अब यसमा इम्पोर्ट मात्र लेखिदिउँ है, एक्सपोर्ट माइनस इम्पोर्ट। कति छ इम्पोर्ट हाम्रो? एक्सपोर्ट सरी एक्सपोर्ट कति छ हाम्रो? 450 माइनस इम्पोर्ट कति छ? 500। भनेपछि हाम्रो टोटल कति भयो? माइनस 500 आयो कि आएन? ए सरी 50 बिलियन आयो कि आएन? RS 50 billion. ल अब हाम्रो केमा आयो भन्दाखेरि यो माइनसमा खासमा आएको हो कि होइन? हो कि होइन? के भयो हाम्रो त्यसो भए? हाम्रो ट्रेड डिफिसिट भयो कि सरप्लस भयो भन्नु त मलाई?
डिफिसियन्ट भयो।
सरी माइनस यो हाम्रो डिफिसिट भयो। ल अब के लेखिदिएँ भने अब हर अथवा सिन्स लेखे पनि भयो होइन। The trade, the TRAD trade deficit, DFI deficit is RS कति भन्दाखेरि 50 बिलियन। ल यो नि सकियो, 2 मार्क्स तपाईँको सकियो, यति हो मात्र। के यसमा गाह्रो छ त? केही गाह्रो छ यसमा?
छैन सर।
ओ यस्तै यस्तै छ। ल त्यसो भए 2 को पनि हेरौँ न त है, आज 2 सम्म सिधाइदिउँ। के भनेछ प्रब्लम 2 मा? Suppose the import of a hypothetical country is 500 billion and export RS 650 billion instead of RS 450 billion. What is the trade deficit surplus of the hypothetical country? अब यसमा के भन्छ भन्दाखेरि हाम्रो इम्पोर्ट कति भन्दाखेरि इम्पोर्ट हाम्रो 500 बिलियन, एक्सपोर्ट 650 हैन, इन्स्ट्यान्ट अफ RS 450, export RS हाम्रो कति छ भन्दाखेरि 450। What is the trade deficit surplus of the hypothetical country? अब यसमा मलाई भन्नु होइन, एक्सपोर्ट कति छ हाम्रो?
माथिको जस्तो माथिकै जस्तो छ, सेम छ।
माथि सेम छ होइन,
अमाउन्ट पनि बराबर नै छ।
के हो मिस्टेक भयो कि त्यस्तै हो होइन नि, अलिकति त फरक छ नि।
अमाउन्ट पनि बराबर छ त सर।
यो इम्पोर्ट भनेको 500 भयो होइन, एक्सपोर्ट भनेको कति 650 होइन,
ए 600 अँ।
त्यस्तै हो, केही छैन यसमा, त्यही हो, एक केही त्यसमा फरकै छैन।
यस सर।
त्यो त्यसमा माथि के भन्छ 650 माइनस 500 गरिदियो भने 150 बिलियन, त्यसो भने सरप्लस आयो। ल त्यसो भए तिन गरौँ न त, किन यो दुई गर्ने। अब यसमा के भनिरहेको भन्दाखेरि तिनमा the following are the summary of current account of the hypothetical country. Credit of good and service 500 billion, debit of goods and service 1000 billion, credit of primary income 500 billion, debit of primary income 450 billion, credit of secondary income 350 billion भनेपछि debit of secondary income sorry 250 million. What is the position of current account of this country? मैले तपाईँलाई भनेको थिएँ नि त, यो भनेको एउटा बक्समा दिन्छ भनेर भनेको थिएँ नि, क्रेडिट गुड एन्ड सर्भिस, त्यसपछि तपाईँको प्राइमेरी इन्कम अनि सेकेन्डरी इन्कम हो। तपाईँले यही अब म त यो गरिदिन्छु तपाईँलाई। त्यसको लागि के हुन्छ भन्दाखेरि calculation balance of current account. ल म 9.3 को गर्दै, त्यसो भए प्रब्लम नम्बर 9.3 के भएको यार, सोल्युसन गर्ने अनि के भन्छ क्यालकुलेसन अफ के भन्छ हाम्रो balance of current account, BALNC balance of current account, balance of current account. अब यसमा के लेखिदिउँ भने हामीले एउटा बक्स बनाउँछौँ होइन, बक्स बनाएर तपाईँलाई सजिलो हुन्छ, म त्यही अनुसार गरिदिन्छु। ल 1 2 3 4 1 2 3। ल यसमा के लेख्नु भने अकाउन्ट लेख्छु म, OUNT account, यसमा डे क्रेडिट CREDIT credit, debit, यसमा DEBIT debit, र यसमा हामीले नेट गर्छौँ। अब यसमा के भन्थ्यो हाम्रो एउटा त्यहाँ के भन्थ्यो गुड्स एन्ड सर्भिस भनेको थिएन, debit goods and service, goods and service primary PRIM primary income छ र सेकेन्डरी इन्कम पनि छैन। ल अब यसो हेर्नु त क्रेडिटमा कति कति दिएको छ हामीलाई, क्रेडिटमा गुड्स एन्ड सर्भिस कति छ हाम्रो, कति छ हाम्रो, यो हाम्रो बिलियनमा छ है। ल भन्नु त हाम्रो गुड्स एन्ड सर्भिस कतिको छ हाम्रो क्रेडिटमा? ओइ सुस्मिता, सञ्जयजी खोइ त सुनिसक्नुभयो क्या हो?
छैन सर।
ल मलाई भन्नु त गुड्स एन्ड सर्भिस कति छ क्रेडिटमा सुरुमा हाम्रो 500 बिलियन छ, 500 बिलियन। त्यसपछि हेर्नु त क्रेडिटमा हाम्रो प्राइमेरी छ त, क्रेडिट अफ प्राइमेरी इन्कम कति छ 500 नै हो। त्यसपछि सेकेन्डरी मार्केट कति छ हाम्रो, सरी सेकेन्डरी इन्कम क्रेडिटमा 350 छ। त्यसपछि हाम्रो डेबिटमा पनि छ, हेर्नु त डेबिटमा हाम्रो के गुड्स एन्ड सर्भिस कति छ 1000 हो। त्यसपछि डेबिटमा तल हेर्नु त प्राइमेरी इन्कम छ, कति छ प्राइमेरी इन्कम 450।
अनि अरू के छ? सेकेन्ड्री इन्कम कति छ डेबिटमा? 250 मिलियन होइन। ल अब यसको टोटल गर्नु त कति आउँछ? क्रेडिटमा टोटल कति आयो? 5 5 10 3 13, 1350 आयो। भनेपछि डेबिटमा कति आयो? 1450, 5 2 7 सय, 1700 आयो, 1700 आयो। अब यसमा गर्दाखेरि हामीले यसबाट पनि गर्न सक्छौँ। ल अब नेटमा यो 1000 minus sorry 500 minus 1000 गर्दाखेरि कति हुन्छ? माइनस 500 हुन्छ, माइनस 500। अनि 500बाट 450 गरेर पनि कति? प्लसमा 50 आयो होइन। त्यसपछि 350मा 250 घटाउँदा कति कति आयो? 100 आयो। अनि नेटमा गर्दाखेरि हाम्रो कति आउँछ? 500 माइनस 150 गऱ्यो भने कति हुन्छ? माइनस 350 आउँछ। बुझिरहेको यहाँसम्म
Yes sir.
Susmita, विशाल बुझिरह यहाँसम्म? खोइ यार के हो, सबै निदै छैन रहेछ।
छैन सर, निदाएको छैन।
ल अब मैले तपाईँले एउटा फर्मुला यहाँ भनेको थिएँ नि त, यो तपाईँ भनेको थिएँ नि total account deficit of surplus भन्नुभएको थियो नि, यो गरे पनि हुन्छ, हामीले टोटल क्रेडिट गरे पनि भयो अथवा हामीले यो गरे पनि भयो होइन। म यो गरिदिन्छु, यहाँ फर्मुला राखे पनि हुन्छ। के छ टोटल अकाउन्ट?
सर,
हजुर
यो क्रेडिट भनेको इम्पोर्ट, डेबिट भनेको एक्सपोर्ट जस्तो हो।
हामीले जस्तै नभए ऊ राख्थ्यौँ नि तर के भन्छ ब्यालेन्स सिटहरू पनि बनाउँदा पनि राख्थ्यौँ नि त हामीले, के भन्छ क्रेडिट यता एकतिर डेबिट एकतिर राखेर त्यसै गरे नै हुन्छ। हामीले बुझ्नलाई बनाएको सजिलो, डेबिट एकतिर क्रेडिट अर्कोतिर। अब जस्तै अब यहाँनिर पनि हुन्थ्यो नि, जस्तै कि अब मानव हाम्रो यहाँनिर इम्पोर्ट भयो, यो भनेको एक्सपोर्ट भयो, अनि त्यसै त नि गुड एन्ड सर्भिस हाम्रो इम्पोर्ट भयो यतिको, एक्सपोर्ट गर्यो यतिको, अथवा इम्पोर्ट गर्यो के भन्छ एक्सपोर्ट गर्यो यतिको, इम्पोर्ट गर्यो यतिको भन्ने मात्र हो। त्यो नाम मात्र फरक छ, डेबिट क्रेडिट हो, तरिका भनेको इम्पोर्ट र एक्सपोर्ट नै हो।
Okay sir.
यो भएन। अब ल टोटल के भन्छ हामीले करेन्ट अकाउन्ट निकाल्नु पर्ने होइन। अब हामीले त्यसरी गरे पनि भयो, नभए यसलाई टोटल क्रेडिट यसलाई गरे पनि भयो, टोटल डेबिट गरे पनि भयो। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि टोटल क्रेडिट कति छ हाम्रो? 1350 यस कति आयो त? यहाँ माथि हामीले त निकालिसक्यो नि त, हामीले निकालिसक्यो होइन 350 रुपियाँ, सरी 350 बिलियन हो। त्यही हो हाम्रो ब्राकेटमा गरे पनि हुन्छ त्यो 315 बिलियन। ल यहाँसम्म केही डाउट छ?
नो सर, छैन डाउट।
हो। अब लास्टमा यसलाई के लेखिदिने भन्दाखेरि हामीले एउटा सर्ट लाइनमा के लेखिदिने भन्दाखेरि हेन्स लेखे भए पनि भयो अथवा थस लेखे पनि भयो। के हुन्छ भन्दाखेरि URNT current के लेखिदिने current account, current account, current account के भयो त हाम्रो?
डिफिसिट भयो कि सरप्लस भयो भन्नु त मलाई?
डेफिसिट भयो सर।
डिफिसिट, DEFICIT, deficit कति? RS 350 billion। ल सिद्धियो, यही मात्र, यतिसम्म। केही छ त त्यस्तो उ लाग्ने गाह्रो त्यही केही छ त?
यो टु मार्क्सको हो सर?
हजुर,
यो टु मार्क्सको हो?
2 मार्क्सको पनि हो यो। हजुर, 2 मार्क्सको हो यो। ठुलो अलि उहरू पछि पछि आउँछ तपाईँहरूको, 10 मार्क्सको आउँछ यो, 10 मार्क्सको पनि आउन सक्छ, 15 मार्क्स पनि आउन सक्छ। तर यो ठुलो, यो चाहिँ लङ क्वेसनमै आउने हो खासमा यो त। ल
भनेपछि अहिले हामी बेसिक कन्सेप्टमा छौँ।
बेसिक कन्सेप्टमा छौँ, बिस्तारै बिस्तारै हामी अब अलिअलि बढाउँदै जाने हो। ल यहाँसम्म सार्नु, अनि आजदेखि आज चाहिँ यति हो, भोलि फेरि अरू अरू क्वेसन बुकबाटै गरौँला, बुकको सिधाएर अनि त्यसपछि ओल्ड is गोल्डको सुरु गरौँला। टाइम छ हामीसँग, एकदम आरामले जाने हो, पुरै बुझ्ने गरे तरिकाले जानु पऱ्यो क्या हामी। टाइम छ होइन, हतार नगरिकन बरु सकेसम्म हुन्छ ओल्ड is गोल्डको यतातिरको सबै सिधाएर जाने हो, कुनै पनि खाली नछोडिकन जाने हो।
यस। हस् सर, हस्।
ल सारिसक्नुभयो त? सार्नु।
सकियो सर।
सुस्मिता सक्यो? आज सुस्मिताले खाना नखानै नखाइ आएको रहेछ, थाहा पाएँ मैले। ल त्यो सक्यो भने अब आजलाई गुड नाइट, अब भोलि फेरि भेटौँला।
Good night sir.